नेपालीमा एउटा भनाइ चर्चित छ नि, 12 वर्ष रामायण पढायो सीता कसकी जोई भन्छन् नि। हिजो हामीले त्यत्रो ध्यान आकर्षण गरायौँ सरकारको, मन्त्रीहरू चाहिन्छन् यस्तो छलफलमा भनेर। अघिसम्म त अर्थमन्त्रीज्यू पनि हुनुहुन्थ्यो, अहिले भर्खर अर्थमन्त्रीज्यू पनि हिँड्नुभयो, जम्मा 3 जना मात्रै मन्त्री हुनुहुन्छ। आज 9वटा मन्त्रालयमा हामी छलफल गर्दैछौँ। यसमा म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अर्को पनि भनाइ छ नि कि पढायो पढायो पाठ 16 दुना 8 भन्छन् नि, यस्तो भइराखेको छ। यो सरकार यो सदनप्रति, यो बजेटप्रति, यो बजेट र नीति तथा कार्यक्रमको किन यो सरकार चाहिँ रेस्पोन्सिबल हुन खोजिरहेको छैन यसप्रति, यसको किन चाहिँ अनरसिप लिन खोजिरहेको छैन, म अचम्मित छु सरकारप्रति। म यसमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, तर मेरा विषयवस्तुहरू चाहिँ राख्छु, म फेरि यहाँ अडिरहँदैन। सम्मान्य सभामुख महोदय, जेठ 15 गते माननीय अर्थमन्त्रीज्यूले यस सदनमा बजेट प्रस्तुत गर्नुभयो र हामी सबैलाई लागेको थियो अपार जनमतसहित, उहाँले भनेको चाहिँ शब्दलाई सापट लिँदा अपार जनमतसहित ठुलो विश्वाससहित आएको यो असाध्यै स्ट्रङ सरकारले, बलियो सरकारले असाध्यै प्याराडाइम सिफ्ट गर्ने गरिकन बजेट ल्याउँछ र आमूल परिवर्तनको एउटा कोसेढुङ्गा बन्छ, एउटा जग बन्छ भन्ने हामीलाई विश्वास लागेको थियो। तर विडम्बना त्यसो हुन सकेन, दुःख व्यक्त गर्न चाहन्छु म। तर सँगसँगै विद्वान अर्थमन्त्री यसो टिभीमा देख्दा, उहाँका विगतका वक्तव्यहरू देख्दा पनि माननीय अर्थमन्त्रीज्यूप्रति एउटा प्रभावित मान्छे, केही गर्नुहुन्छ, यत्तिको विद्वान अर्थमन्त्री हामीले प्राप्त गरेपछि केही गर्नुहुन्छ भन्ने त्यो आशा र विश्वास पनि थियो हामीमा, हामी प्रतिपक्षमा पनि थियो, जनतामा पनि थियो। तर बजेट जब सदनमा प्रस्तुत गर्नुभयो, बजेटको सारभन्दा पनि, बजेटमा चाहिँ समेटिएका विषयवस्तुहरूभन्दा पनि अर्थमन्त्रीज्यूको एटिट्युडले हामीलाई असाध्यै गम्भीर बनायो, सिरियस बनायो। न त्यसमा विषयवस्तु छ, न सारमा केही जनताको पक्षमा देश विकास गर्ने प्याराडाइम सिफ्ट गर्ने खालको विषयवस्तु छ, न उहाँको स्वभाव शैली जुन प्रकारको विद्वानमा हुनुपर्ने स्वभाव शैली त्यो देखिएन। एउटा नेपालीमा कविता छ नि, फलेको हाँगो नझिउकेको कहाँ छ र भने जस्तै मलाई के लाग्थ्यो भने एकदम नम्र स्वभाव शालीन विद्वान हो नि त उहाँ त, डाक्टर हो नि, विदेशी ठुला ठुला युनिभर्सिटीमा पढेर आउनुभएको अर्थमन्त्रीज्यू त्यो खालको गर्नुहुन्छ होला भनेको उहाँको जुन प्रकारको एटिट्युड, स्वभाव र प्रतिपक्षीहरूलाई विपक्षीहरूलाई हेप्ने र चाहिँ जुन प्रकारको मानमर्दन गर्ने, अपमान गर्ने गरिकन प्रस्तुत हुनुभयो, त्यसले वास्तवमा उहाँको विद्वतामाथि प्रश्न गरेको छ, उहाँको विद्वतामाथि गम्भीर प्रश्नहरू सिर्जना गरेका छन्। र मलाई के लागेको छ भने सम्मान्य सभामुख महोदय, म विषयवस्तुमाथि नै केन्द्रित छु।
मान्य सदस्य, यहाँ विषयवस्तुमा केन्द्रित हौँ न।
सभामुख महोदय, विषयवस्तुमाथि केन्द्रित भएर नै म आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु, राखिरहेको छु। अर्थमन्त्रीज्यूसँगै जोडिएको विषय छ, त्यसैले म अर्थमन्त्रीज्यूका विषयमा भनिरहेको छु। त्यसैले उहाँको विद्वताले यो बजेटसँग चाहिँ जोडिएन, बजेटले यसले दूरदराज देखेन, यसले बझाङ देखेन, यसले अछाम देखेन, दार्चुला देखेन, यसले बाजुरा देखेन, यसले हुम्ला जुम्ला देखेन यो बजेटले, र यसले गरिब देखेन, यसले पिछडिएका वर्गहरू देखेन, महिला देखेन, बालबालिका देखेन, दलित देखेन। र एक प्रकारले भन्यो भने बजेट एक प्रकारको उहाँले गैर जिम्मेवार हावादरी र एउटा सत्तापक्षकै मान्य सदस्यको सापट, शब्द सापट लिएर भन्न चाहन्छु, भरिएको बेलुन जस्तो बजेट ल्याउनु भयो र एक प्रकारको चाहिँ दुखित बनाउनु भयो, त्यो जनमतको घोर अपमान गर्नुभयो। म यसप्रति गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु अर्थमन्त्रीज्यूको। अर्थमन्त्री भर्खरै हिँड्नुभयो र म अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु, मान्य अर्थमन्त्रीज्यूले बजेट प्रस्तुत गर्दा यो कम्युनिस्टको बजेट होइन भन्नु। मलाई पनि लाग्यो के भन्नुभयो होला यो, तर पछि बजेट पढ्दै जाँदा मलाई ठिकै लाग्यो, उहाँले ठिकै भन्नुभएछ। किन भन्दा यो कम्युनिस्टको बजेट होइन रहेछ, किनभने यो कम्युनिस्टको बजेट भएको भए यो बजेटले पक्कै पनि शिक्षामा कर लगाउँदैन थियो, स्वास्थ्यमा कर लगाउँदैन थियो र कृषिमा बजेट घटाउँदैन थियो, शिक्षामा बजेट घटाउँदैन थियो, स्वास्थ्यमा बजेट घटाउँदैन थियो। भौतिक पूर्वाधारमा उहाँले ठुलो रकम विनियोजन गर्नुभएको छ। झन्डै भौतिक पूर्वाधारमा झन्डै झन्डै 430 अर्बभन्दा बढी, 430 अर्बभन्दा बढी, 430 अर्ब 29 करोड भौतिक पूर्वाधार भनेको भौतिक पूर्वाधार, खानेपानी, ऊर्जा विकाससँग जोडिएका ऊर्जा तथा ऊर्जा उत्पादन, प्रसारण र वितरण, सिँचाइ जस्ता यी मन्त्रालयहरूमा झन्डै 430 अर्बभन्दा बढी, 4 खर्ब 30 अर्बभन्दा बढी बजेट विनियोजन गर्नुभएको छ। तर यो स्वागतयोग्य छ। अनि मैले हेरेँ कहाँ कहाँ बजेट विनियोजन गरिएको छ, हेर्दाखेरि के देखेँ भने त्यही तनहुँ, पोखरा, काठमाडौँ निश्चित सहरहरूमा अथवा एलिटहरू बस्ने ठाउँमा त्यो भौतिक पूर्वाधार त कहाँ वास्तवमा पिछडिएका ठाउँ, दुर्गम ठाउँ जहाँ विकास भएको छैन, जहाँ भौतिक पूर्वाधारहरूको चाहिँ आवश्यकता छ, जसलाई चाहिँ सहरीकरण गर्नुपर्ने छ, सहरसँग काठमाडौँसँग जोड्नुपर्ने छ, त्यहाँको यातायात, त्यहाँको खानेपानी, त्यहाँको सिँचाइ, त्यहाँको ऊर्जालाई प्रवर्धन गर्नुपर्छ, विकास गर्नुपर्ने छ, त्यहाँ चाहिँ यो भौतिक पूर्वाधारमा बजेट परेको छैन। त्यसकारण यो बजेट अर्थमन्त्रीज्यूले विनियोजन गर्नुभएको यो बजेट एक प्रकारले विभेदकारी पनि छ। अनि कसरी कम्युनिस्टको बजेट हुन सक्छ? यो विभेदकारी बजेट कम्युनिस्टको बजेट हुन सक्दैन। अनि मैले अघि पनि भने, शिक्षा, स्वास्थ्य र कृषि जो सेवासँग जोडिएका आधारभूत विषयवस्तु हुन्, जनताको जीवनस्तरलाई माथि उकास्नका लागि नभई नहुने चिज हो नि त शिक्षा, स्वास्थ्य, कृषि। शिक्षामा हेरे 218 अर्ब बजेट उहाँले चाहिँ छुट्याउनु भएको छ। विगतको भन्दा यो झन्डै 2% कम छ। विगतको भन्दा बजेट बढेको छ। 21 खर्ब 24 अर्बको बजेट बनाएको छ, 218 खर्ब अर्ब मात्रै उहाँले शिक्षामा बजेट विनियोजन गर्नुभएको छ, त्यसमा पनि कर लाउनु भएको छ। र मैले हेरेँ शिक्षामा के के गर्नुभएको छ, कहाँ कहाँ छुट्याउनु भएको छ बजेट भन्दा शिक्षामा उहाँले बुढानीलकण्ठमा छुट्याउनु भएको रहेछ आफ्नो स्कुलमा, जहाँ 15 करोड अन्त छैन। यस्तो विभेदकारी, यस्तो मोनोपोली, यति अन्यायिक ढङ्गले चाहिँ बजेट विनियोजन गर्नुभएको छ। अनि कर लाउनु भएको छ विद्यालयहरूमा। सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धि गर्ने कुराका सन्दर्भमा उहाँको बजेटले, यो बजेटले केही पनि बोल्दैन। यो बजेट केन्द्रित छैन। सामुदायिक विद्यालय मैले हेरेँ कहाँ कहाँ चाहिँ शिक्षामा बजेट छुट्याएको छ भन्दा छैन। अहिले पनि सामुदायिक विद्यालयमा कार्यरत त्यहाँका चाहिँ शिक्षकहरू, बालमैत्री शिक्षकहरू, त्यहाँका कर्मचारीहरू, त्यहाँका कार्यालय सहयोगीहरूका बारेमा यो बजेटले बोलेको छैन। अनि सामुदायिक शिक्षाको गुणस्तर अभिवृद्धि नभइकन त्यो शिक्षा क्षेत्रमा कसरी विकास हुन्छ? यद्यपि यहाँहरूलाई म बताउन चाहन्छु, अहिले पनि सामुदायिक विद्यालयमा 43,80,000 विद्यार्थीहरू अहिले पनि अध्ययनरत छन्, ताकि निजी विद्यालयमा 26,60,000 विद्यार्थी पढ्छन्। त्यसो जम्मा 60-62% विद्यार्थीहरू सामुदायिक विद्यालयमा पढ्छन्। त्यो सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धि नगरिकन, सामुदायिक विद्यालयमा आम मान्छेहरू, आम जनताका छोराछोरी पढ्ने नबनाइकन, त्यसको गुणस्तर अभिवृद्धि नगरिकन शिक्षाको चाहिँ स्कुल शिक्षाको हामी चाहिँ गुणस्तर अभिवृद्धि गर्न सक्छौँ, विकास गर्न सक्छौँ? त्यहाँ यसले ध्यान दिएको छैन बजेटले। अनि मैले सत्तापक्षका सभापति मान्य रवि लामिछानेले हामी सबैभन्दा तलब बढी शिक्षकको बनाउँछौँ, शिक्षक गुरु हुन् भनेको सुनेको थिएँ। अनि ती सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूको तलब नबढाइकन शिक्षाको गुणस्तर अभिवृद्धि हुन्छ र हाम्रो शिक्षामा प्याराडाइम सिफ्ट हुन्छ कि बुढानीलकण्ठ पढ्ने मात्रै सबै विद्यार्थीहरू यो देशका विद्यार्थी हुन्? बुढानीलकण्ठमा आफू पढेको विद्यालयमा, आफूले अध्ययन गरेको विद्यालयमा गुण तिर्न, त्यहाँको चाहिँ सेवा गर्न 15 करोड छुट्याउने, अनि सामुदायिक विद्यालयहरूमा चाहिँ बजेट नछुट्याउने, यो पनि हुन्छ कहीँ? अनि मैले हेरेँ कृषिमा, आज नेपाल झन्डै नै 80% भन्दा बढी किसानहरू भएको देश, कृषिको विकास नगरिकन, कृषिमा लगानी नगरिकन कसरी चाहिँ विकास हुन्छ, कसरी चाहिँ प्याराडाइम सिफ्ट हुन्छ? उहाँले के गर्नुभएको छ? कृषिमा यसपटक 46 अर्ब मात्रै बजेट छुटाउनु भएको छ। विगतको सानो आकारको बजेटले पनि 57 अर्ब बजेट, 82-83को चाहिँ बजेटमा 57 अर्ब बजेट छुट्याएको थियो। र उहाँले के भन्नुभएको छ? उहाँले के भन्नुभएको छ भने 2 करोडभन्दा बढी कृषिमा लगानी गर्ने व्यवसायले चाहिँ 40% अनुदान भन्नुभएको छ। 2 करोडले मात्र यो भनेको निश्चित मान्छेहरूलाई मात्र कृषिमा पोस्ने र आम चाहिँ मान्छेहरूलाई किसानबाट कृषिबाट विमुख गराउने यो नीति हो। 2 करोडबाट मात्रै हिसाब गर्ने भने 80 लाख, 40% भने 80 लाख त्यो दिनुपर्छ। 80 लाखका दरले 1000 मान्छेलाई दियो भने कति हुन्छ? 8 अरब पैसा जान्छ। कृषिमा जम्मा 46 अरब पैसा बजेट छुट्याएको छ। अनि त्यो निश्चित 400-500 हजार मान्छे आफ्नो एलिट वर्गका मान्छेहरूलाई मात्रै पोस्ने बजेट कृषिले त्यसलाई कृषिको विकास गर्न सक्छ र समग्र देशलाई छुन सक्छ। त्यसकारण यो ठिकै भन्नु उहाँले कम्युनिस्टहरूको बजेट होइन हो। कम्युनिस्टको बजेट भएको भए किसानलाई हेर्थ्यो, किसानलाई आम रूपमा किसानको उत्थान गर्ने गरी, कृषिको व्यवसायलाई व्यवसायीकरण गर्ने गरी र आम देशको चाहिँ प्याराडाइम सिफ्ट गर्ने गरी ल्याउँथ्यो। स्वास्थ्यमा पनि उहाँले त्यही किसिमले 2% बजेट घटाउनु भएको छ विगतको भन्दा। त्यसैले शिक्षा, स्वास्थ्य, कृषि जस्ता क्षेत्रमा बजेट विनियोजन गर्दा कन्जुसाइ गर्ने अनि कसरी कम्युनिस्टको बजेट हुन सक्छ? आदरणीय सम्मान्य सभामुख महोदय, म भन्न चाहन्छु, अनि हाम्रा माननीय अर्थमन्त्रीज्यूले देश बनाउने कुरा, प्याराडाइम सिफ्ट गर्ने कुरा, सुशासन कायम गर्ने कुरा।